बाँकेमा पछिल्लो एक महिनामा आपराधिक घटनामा दुईजनाको हत्या भएको छ भने तीनजना घाइते भएका छन्। तर ती घटनाका दोषीहरू प्रहरीले पक्राउ गर्न सकेको छैन। घटना 1, चैत 18 गते बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्तामा एकजना युवकको घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला पर्यो। स्थानीय युवक अरबी खाँको घाँटी रेटेर हत्या गरिएको अवस्थामा सडक छेउको खेतमा शव फेला परेको थियो। बाँके प्रहरी प्रमुख एसपी सुभाष चन्द्र बोहराका अनुसार रिसिबीका कारण उक्त घटना भएको आशंका गरिएको छ।
बिर्ताको त्यो घटनामा हामी पनि गएका छौँ, कुकुरको पनि सहारा लिएका छौँ। तर कस्तो भइदियो भने अब त्यो एउटाको एउटा जातिको मात्रै बस्ती रहेछ त्यो ठाउँमा होइन।
ए।
अब एक्ज्याक्ट इन्फर्मेसन त मिलेको छैन, तर हामीले के भने टेक्निकल एनालाइसिस गरिराखेका छौँ अहिले चाहिँ।
ए हजुर।
उहाँले यही हो भनेर कसैले भन्न सकेको अवस्था छैन अथवा त्यस्तो शङ्कास्पद पनि छैन उहाँहरूलाई होइन। त्यो भएर त्यो चाहिँ हामीले टेक्निकल एनालाइसिस गरेका छौँ। अब सम्बन्धित व्यक्तिले चाहिँ त्यो नम्बरभन्दा बढी वाट्सएप र भाइबर युज गर्दो रहेछ,
ए हजुर।
जो मृतक हो भनौँ न।
अँ।
त्यो भए हुनाले अब त्योपट्टि अब त्यो एनालाइसिस अब गर्नलाई हामी यहाँबाट सम्भव छैन, हामीले माथि रिक्वेस्ट गरिराखेका छौँ होइन। निकै ठुलो रेसिपी सान्नको लागि मात्रै त्यो किसिमले मान्छेले उ गर्छ होइन।
ए।
त्यो सामान्य प्रकृतिको त्यो घटना छैन फेरि त्यहाँको।
घटना 2, फागुन 23 गते बाँकेको नेपालगञ्ज र जानकी गाउँपालिकाको सिमानामा पर्ने इन्द्रपुरमा लुटेराको समूहले एकजना व्यक्तिको हत्या गरेर धनमाल समेत लुट्यो। हात हतियार सहित रातिको समयमा आएका 6 जना लुटेराको समूहले कुटपिट गर्दा सन्तोष कठरिया थारूको मृत्यु भएको थियो। उनकी श्रीमती सविता राजवंशी घाइते भइन्। तर उक्त घटनाका दोषीहरू पनि अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्।
त्यो पनि अब केही अब शङ्का केही लागेका अथवा चाहिँ केही आशंकितहरूलाई भनेर हामीले सोधपुछ चाहिँ गरिराखेका छौँ होइन।
हजुर।
तर त्यसको पनि ठ्याक्कै क्लु पाएन, उसको पनि टेक्निकल एनालाइसिस गरिरहेका छौँ। त्यसको त्यो बिटिएसहरूको टावरहरूको अहिले हामीले अध्ययन गर्ने काम चाहिँ गरिराखेका छौँ। तर त्यसको पनि एक्ज्याक्ट चाहिँ यही हो भनेर
यतिका दिनसम्म कुनै क्लु त्यसको भेटिएको छैन, तिनीहरू कस्तो मान्छे रहेछन्, के के कारणले त्यो घटना भएको भन्ने केही क्लु भेटिएको छैन त्यहाँ इन्द्रपुरको घटनामा।
इन्द्रपुरको पनि केही छैन, किनभने तिनीहरू यसो घटनाको प्रकृति हेर्दा के भने यिनीहरू मान्छे मार्ने आएको भन्नुभन्दा पनि जब आएर जो अब्सट्याकल खडा गरे नि, अब चाहिँ पीडितले त अब्सट्याकल खडा गर्ने नै हो नि सामान्यतया।
हजुर। अँ।
हो, त्यो खडा गर्दाखेरि के हो भने अब उनीहरूले बचेर हिँड्न पर्यो, त्यो एउटा आवेशमा आयो नि त यिनीहरू, अब आफू पनि उम्किन पर्यो, त्यो हिसाबले यिनीहरूले त्यो गरेको देखिन्छ।
एकजना पनि त्यसमा पक्राउ गरेर एकजना पनि त्यहाँ पक्राउ परेर त्यो सुराग पत्ता लगाउन सक्ने या गवाह बन्न सक्ने मान्छे कोही पनि फेला परेको छैन, होइन?
तर यो बिर्तातिरको केसमा चाहिँ त्यो होइन, छैन।
घटना 3, चैत 19 गते बाँकेको खजुरा बी गाउँमा एक दम्पतिकै घाँटीमा धारिलो हतियारले प्रहार गरिएको अवस्थामा फेला परे। बाँके प्रहरी प्रमुख बोहरा उक्त घटना भने दम्पति बीचको झगडाले उत्पन्न भएको देखिएको बताउँछन्।
कुराको घटना चाहिँ अब त्यो श्रीमान श्रीमतीको आपसमा भएको कुरो देखियो होइन।
ए हजुर।
किनभने त्यो ढोका भित्रबाट बन्द थियो, स्थानीय र प्रहरीले ढोका फोडेर भित्र गएर त्यो रेस्क्यु गरेको हो है।
ए हजुर।
त्यो भावनाले अर्को मान्छे संलग्न छैन, उनीहरू नै हो। अब आपसी द्वन्द्व के छ अब त्यो त निर्विल हुन बाँकी छ है।
ए।
उनीहरू बोल्न सक्ने अवस्थामा छैनन्, दुईटाको अपरेसन भइसकेको छ।
उनीहरूको स्वास्थ्य अवस्था के छ अहिले? ओके। ए।
त्यो भावनाले के कारण भनेर चाहिँ अब कारण एक्ज्याक्ट यही कारण भन्ने खुलेको छैन।
यसैगरी डुडुवा गाउँपालिकामा युवा सङ्घका एक कार्यकर्तामाथि भएको हमलालाई लिएर पनि प्रहरी आलोचित भइरहेको छ।
लेख्नेले के लेख्छ, ब्लेम लाउनेले के लेख्छ, के गर्छ, त्यो जसले लाउँछ उसको कुरो।
हजुर।
तर बिना प्रमाण बिना तथ्य चाहिँ के अरे चारित्रिक चाहिँ हत्या गर्ने हिसाबले कोही गर्छ भने त ऊ पनि त कानुनको दायरामा आउनु पर्ला।
लागि या त्यो विवादका लागि?
त्यसको त अब हामीले एउटा पक्षको मुद्दा दर्ता गरिदिएका छौँ, अर्को पक्षले नि सायद आज जाहेरी ल्याइसक्यो जस्तो लाग्छ मलाई होइन।
ए हजुर।
अब दुईटा पक्षबिच चाहिँ त्यहाँ अब एउटा सामान्य न्युमा उनीहरू झगडा गरेका हुन्थ्यो। झगडा गर्दाखेरि पछि चाहिँ नि ब्याक साइडबाट कोही कसैले चाहिँ त्यो ढुङ्गाले हानिदियो, ढुङ्गाले हान्दाखेरि दुईजना चाहिँ घाइते भए, दुईजना मध्ये हाम्रो एकजना त प्रहरी नै हो।
हजुर।
अथवा कुनै घटना घट्छ, घटना घटेपछि प्रहरीले रेस्पोन्स गर्छै गर्दैन भन्ने कुरो हो। प्रहरीले इमिडिएट रेस्पोन्स गरेको छ कि छैन भने प्रहरीले रेस्पोन्सै नगरेको भए बल्ल उसको अधिकारका हनन भए भन्ने कुरा हुन् होइन।
हुन नदिनका लागि हामीले केही कमजोरीहरू गऱ्यौँ कि या केही चुक भयो कि?
अब छैन, हामीले आफ्नो तर्फबाट चाहिँ जति दिने हो इफर्ट हामीले दिइराखेका छौँ होइन।
हजुर। हजुर।
अब त्यो विषयमा त हामी आफै पनि त गम्भीर छौँ।
यति बेला बाँकेको सुरक्षा व्यवस्थामाथि प्रश्न उठिरहेको छ। मानवाधिकार कर्मीहरूले प्रशासनको ध्यानाकर्षण गराएका छन्। उनीहरूले शान्ति सुरक्षाको व्यवस्थामा गम्भीर बन्न, पीडकलाई कानुनको दायरामा ल्याउन र पीडितलाई न्याय दिन माग गरेका छन्।